नमस्कार। आज हाम्रो साप्ताहिक हाइकिङ, अब यो हामीले टेनिस पार्क भन्छौँ, टेनिस पार्कबाट सुरु भएको छ यो ओरन पार्कको। यहाँसम्म यो यहाँ फुटबल ग्राउन्डहरू, पार्कहरू छ। यहाँसम्म हामी गाडीमा आयौँ है। अब हाम्रो हाइकिङ आज हेरिङटन लुकआउटदेखि हेरिङटन लेक हुँदै हेरिङटन क्षेत्रमा हाम्रो आजको हाइकिङ हुन्छ है। छोरी सदिच्छा र म हाइकिङको लागि हिँडेका छौँ र त्यो हाइकिङ रुट कस्तो छ, त्यहाँको दृश्यहरू र हामी कति हाइकिङ गर्छौँ, त्यो सबै कुराहरू म देखाउँदै जानेछु है त। यहाँका बाटाहरू यसरी रोडको छेउमा मान्छेहरू हिँड्नको लागि फुटपाथहरू राखेको हुन्छ है। मान्छे अब हिँड्ने भनेको एकदम कम हुन्छ, सुनसान हुन्छ बाटाहरू है। अब हामी आज 1.5-2 घन्टा जति हिँड्छौँ, त्यति हिँड्दाखेरि लगभग मान्छे एकजना पनि नभेटिने पनि सक्छन्। तर त्यो हेरिङटन लेकमा अलिअलि भेटेला, नभए यहाँ मान्छेहरू हिँड्ने कमै हुन्छ है। गाडी छन् दायाँ बायाँ, गाडीमै हिँड्ने बढी हुन्छ। यस्तो छ दृश्य। हामी अब यो कङ्गारू रुट भन्छौँ हामीले है, कङ्गारू ट्र्याक। अब कङ्गारूहरू हिँड्ने बाटो हो यो। अब कङ्गारू ट्र्याकमा बिस्तारै छिर्दैछौँ है त हामी। अब यो कङ्गारू ट्र्याककै, यो कङ्गारू ट्र्याक नाम राखेका छौँ है। यहाँ कङ्गारूहरू प्रशस्त मात्रामा भेटिन्छन्। आज अलिक चिसो छ, आज कति भेटिन्छन् हामी देखाउँछौँ। र अहिले हामी एउटा लुकआउटमा जाँदैछौँ। त्यो अन्त आज बादल आएको, त्यति दृश्य त देखिन्न। त्यो लुकआउट हुँदै फेरि हामी ट्रेकिङतिर लाग्छौँ। र यो हाइकिङकै क्रममा देखिएको दृश्य है त। यहाँबाट ओरन पार्क देखिएको छ, कोबिटी देखिएको छ। यो लगभग सिडनीको यतातिरको लास्ट बस्ती हो यो, लास्ट सर्भर भन्छ यहाँ, लास्ट सर्भर हो यो। यो कोबिटी पुरानो कोबिटी हो, अहिले विस्तार भएर यसमा चाहिँ यहाँबाट उता अब बस्ती त छ, तर फर्महरू, अरू अब पशुपालनहरू, तरकारी खेतीहरू यस्तो मात्र हुन्छ। बाटो यस्तो छ है हो यो। यहाँ एउटा सानो भ्यू पोइन्ट छ, त्यो भ्यू पोइन्ट हेरेर बल्ल हामी फेरि हाम्रो हाइकिङ सुरु हुन्छ। यस्तो छ है त्यो भ्यू पोइन्ट। यी यतातिर पिकनिक स्पोट, बस्ने बेन्चहरू राखेको छ है। यो भ्यू पोइन्ट है, हेरिङटन भ्यू पोइन्ट। यो मैले देखाएँ क्यामडेन हो यो, ए कोबिटी योसम्म। अब यहाँ यतातिर क्यामडेन हो यो त, यो क्यामडेन हो। यतातिर यहीँ तल देखिएको त्यो एउटा ताल जस्तो देखिएको छ, तालै यो त हेरिङटन लेक हो। पर फेरि ठुला ठुला बिल्डिङ भएको त्यो नारालेन हो। त्यहाँ ठुलो सपिङ सेन्टर पनि छ, अत्याधुनिक सपिङ सेन्टर नारालेन। यो ताल भएको हेरिङटन लेक, यतातिर देखिएको क्यामडेन भ्याली, क्यामडेन भन्छ यहाँको क्यामडेन, यसैको नाउँबाट क्यामडेन काउन्सिलको नाम पनि यसैबाट रहेछ। ल यहाँ यो अध्ययन हुँदैछ है त छोरीबाट। ल यहाँ यस्तै देखाएको छ है, हेरिङटन पार्क लेक भनेर देखाएको छ है। यता पर्छ पारामाटा, उता पर्छ पेनरिथ, उता पर्छ, अनि क्यामडेन यता भयो, एडिलेड र पर्थ यता पर्यो, Harington Royal National Park, Kathleen Park House, City Botany Bay यता पर्यो, क्यासुला यता पर्यो है, सिडनी यता पर्यो। यी सिडनी यसरी देखाएको छ है। यो लुकआउटमा आइसकेपछि कहाँ कता भनेरको लागि जानकारीको लागि यो देखाएको। यहीँ एकछिन यो लुकआउटबाट यहाँको चारैतिरको दृश्य हेऱ्यौँ है। यस्तो छ, योलाई हेरिङटन लुकआउट भनेर भन्छ। बाट अगाडि बढ्यौँ है त।
कङ्गारू रुट मैले भनेको त्यसै होइन है, त्यो कङ्गारू देखिहाल्यो। यहाँ ठुला ठुला कङ्गारूहरू हेर्नको लागि हामी नेपालबाट आएका अभिभावकहरूलाई कङ्गारूले मनोरञ्जन दिने नै गर्छन् है। ओ एउटा कङ्गारूले उता एउटा रिसिया छ। ल कङ्गारू त पुरै कति रहेछन्, कति दुईजना यता होइसिन्छ है, अरू उतातिर कालो कङ्गारू पनि रहेछ।
यिनीहरूले केही गर्दैन।
यिनले केही गर्दैनन् हामीलाई। ल ल यो रुटै कङ्गारू रुट हो है। छोरी पनि खुसी भएर फोटो खिचिछन्। ल ल क्याङ्गारू नजिकै गयो भने केही गर्दैन। ल हिँडाइ यस्तो हुन्छ है त्यो कङ्गारूको हिँडाइ। हाइकिङको क्रममा हाम्रो यात्रा यस्तो छ है। कङ्गारूले स्वागत। ल हाम्रो स्वागतको लागि दुईजना कङ्गारूहरू बसिरहेको नै त यो, त्यही भएर यसको नाम मैले कङ्गारू ट्र्याक राखेको छु है त। ट्रेल ट्र्याक, ट्र्याकै भनौँ न। ल
कहाँ जङ्गल जङ्गल भएको।
यस्तो यो जङ्गलको बिचबाट यो हाम्रो ट्रेल हाइकिङ रुट हो, यो कङ्गारू रुट। यस्तो छ है त बाटो यो कङ्गारू रुटमा। यो कङ्गारू ट्र्याकको बाटो यस्तो छ है, जङ्गल छ, चराहरू कराइराखेका छन्। छोरी धेरै पछि छन्। फेरि हामी यस्तो फुटपाथमा आइयो है त हिँड्दै। आजको साहसिक रुट छ हाम्रो है, जङ्गलको बिच हुँदै। अलिअलि सिमसिम पानी पनि पर्न लागेको छ अहिले बिहानमा। फेरि अर्को लुकआउटमा आयौँ है त। यो यस्तो छ यो लुकआउट, यो हेरिङटन हो। यहाँ हेरिङटन लेक छ तल, त्यता क्यामडेन हो त्यो देखिएको। यो नारालेन हो है, नारालेन। त्यहाँ ठुलो सपिङ मल पनि छ, सपिङ सेन्टर। यो सबै हेरिङटन पार्क अथवा हेरिङटन सर्भर हो है। उतातिर पारी यहाँको पर सानो डाँडो देखिएको त्यो गेगर हिल हो, गेगर हिल त्यहीँदेखि तल पर्छ। यस्तो छ है त्यहाँको दृश्य, यस्तो छ है त यहाँ बाटो। अब तल गइसकेपछि फेरि यस्तो बस्ती छ है। यो ठाउँ हुँदै हामी फेरि यताबाट गएर हामी फेरि हिँडेर जङ्गलतिरै लाग्छौँ है त, यतातिरै त्यो जङ्गलको त्यो डाँडो हुँदै लाग्छौँ। यहीँ बसेको यो लुकआउटको एउटा रुख छ, बस्नको लागि कुर्सीहरू राखिदिएको छ, यस्तो छ। ल हामी 1.5 घन्टा हिँडिसक्यौँ है, अब कति हिँडिन्छ अन्तिममा म राख्ने नै छु। ट्रेकिङ रुट है घुमेर यता आइयो। यहाँ यस्तो बाटो छ, बाटाको यताउता पनि घाँसहरू है अलिअलि नै लाग्छ भनेर लगभग 1.5-1.5 मिटर जति घाँस काटेको छ, यो मेसिन ल्याएर काटेको। यस्तोसम्म सुविधा छ यहाँ है त। यतिसम्म गर्छ यहाँको राज्यले। यो काउन्सिल भन्छ यहाँको नगरपालिका, यो सबै काम गर्ने काउन्सिलले हो। हामी यता आयौँ यस्तो बाटोमा। कोही अहिलेसम्म हामी 1.5 घन्टाभन्दा बढी भयो हिँडेको, एकजना मान्छे यो बाटोमा भेटाइए होइन है, त्यस्तो हुन्छ यहाँ जङ्गलको यस्तो रुट छ भिन्न। हामी फेरि जङ्गलमै यहाँ पस्यौँ है त। यो तर अर्कोतिरको रुट हो, यो अहिलेको रुट होइन, यो अलि डाँडातिरको रुटबाट फेरि भित्र पस्यौँ। यस्तो हामी काइले जाँदाखेरि यस्तै बुट्टा छिचलेर जान्छौँ, त्यस्तै सही बुट्टा हल्लाउँदै हिँड्ने यस्तो सही फुलहरू छन्। ल ठ्याक्कै काइले जाने जस्तै रुट हुँदै हामी आइयो है त। ल यस्तो छ है त बाटो है। एकजना बल्ल बुढा जस्ता मान्छे हिँडेको देखियो, नभए कोही अब त बस्तीको नजिक पनि आइपुग्यौँ हामी। यस्तो बाटो बनाइदिएको छ यिनीहरूले। बाटो फोहोर भन्ने केही छैन। यहाँ हप्ताको एकचोटि पुरा बाटो सफा गर्न हिँडिहाल्छन् है त। यो बाटो सफा गर्ने। अब हामी आजको हाइकिङ लगभग अन्तिम अन्तिममा आएछौँ है त। ट्रेकिङ रुट गराएको छ, यो जान्छ हेरिङटनतिर जान्छ है। यो बाटो हुँदै टेनिस पार्कतिर निस्कन्छौँ हामी अहिले। अब यो ओरन पार्क टाउन लेखेको छ है, यहाँनिर आइयो। यो रनेबल छ यहाँ। यो यता हलिउड पार्कबाट गाडीहरू आएर यतातिर जान्छन्, यो नर्दन रोडमा मिसिन्छन्। हामी जान्छौँ अब यो बाटो हुँदै।